देश निर्माणमा समर्पित मिडिया।
84मा भन्ने कुरा चाहिँ तपाईँको गतिविधिले देखाउँछ अनि तपाईँलाई पनि त्यसमा विश्वास छ।
मलाई विश्वास छ, मेरो सकेसम्म मेरै पालामा यो जति नै छ 100 कति दल छ, यो पुरा जति नै यो 100 भन्दा बढी दल होला छ भन्छ।
100 भन्दा बढी छ, 118 जति होला।
तर यो मेन मेन जुन छ यो काङ्ग्रेस, एमाले, माओवादी, यो राप्रपा, यो अनेक दलहरू छ, मधेसी दलहरू पनि छ अनेक, त्यो गिन्ती गनेरै साध्दैन यिनीहरूको कुरा गरेर साध्दैन।
हजुर,
यिनीहरू पालै पालो गरेर सरकार ढाल्ने र बनाउने मात्रै खेल गर्छ यिनीहरूले। खालि पैसामा बिक्छ सांसदहरू, पैसामा जसले पैसा दियो त्यसैमा गएर त्यसलाई नै समर्थन गर्ने। यिनीहरूलाई लाज शरम धर्म भन्ने केही नरहेछ, खालि भ्रष्टाचार गर्ने, सानो यो कार्यकर्तालाई अलिअलि पैसा खुलाउने, स्वार्थीमा लैजाने, अनि सानो तिनो कार्यकर्तालाई भने जे दिएर हुन्छ 150, 1000, 2000, लाख दिएर हुन्छ कि कसरी हुन्छ, गाउँमा भाँड्नु लाउने, नबुझेको यो बुढाबुढीहरूलाई, नबुझेको राजनीति नबुझेको बुढाबुढीहरूलाई, यो बच्चाहरू फेरि एकदम भएन भनेर यो टिकटक त्यो फेसनमा मात्रै हिँड्ने भयो, टिकटक फेसबुक त्यो यस्तोमा मात्रै हिँड्ने भयो। यो बच्चाहरूले पनि कुनै राजनीति नबुझिदिने, के गरिरहेछ देशमा, कुन मन्त्रीले यो हाम्रो तल्लो स्तर स्थानीय तहदेखि नै नेपाल राज्यभरिको यो बालबच्चाहरूले नहेरिदिने, जस्तो बालबच्चा भन्नाले अहिले मोबाइल चलाउनु सक्नेदेखि लिएर यो 4-5 क्लासदेखि नै चलाउँछ, अनि 10-12 क्लाससम्म चलाउँछ। त्यहाँसम्म मैले यस्तो विचार गर्दै कसैले पनि देशको लागि नसोचेको हुँदा त्यस कारण मलाई एकदम म अनपढ 3 क्लास पढेको, एउटा गाउँमा एउटा खेती किसानीदेखि गर्दै आएर म ड्राइभरसम्म गरेर राजनीतिमा पनि मैले केही सहयोग गरेकै हो एमालेमा 46 सालबाट।
तर आशा छैन अब यिनीहरूबाट।
मलाई कुनै पार्टीबाट आशा छैन। मैले मेरो मनले खाएको मान्छे भनेको यो उम्मेदवार एउटा भनेको नै धरानबाट मैले देखियो हर्क साम्पाङ राईज्यू, अनि उहाँबाट उहाँको अभियानलाई मन पराएर म त्यसरी गएको थिएँ। तर त्यस्तै नै स्वतन्त्रलाई नै प्रत्येक हाम्रै हर्क साम्पाङको ज्यूको सपोर्ट अभियानलाई अझै राज्यभरि नै मन पराइदिनु पर्यो।
अनि सुन्नु त दाइ,
सही सही सच्चा दिलको मान्छेहरू छ भने, जनता छ भने 3 करोडमा जति छ जनताहरू सबले उसको अभियानलाई मन पराएर उसलाई सपोर्ट गरिदिनु पर्यो। त्यस्तै उम्मेदवार आउँदा 84मा एकदम मन लाएर एउटा धर्म भनेको नै यही हो। जनता हाम्रो 3 करोड जनता कति गरिब दुखी छ, यहाँ जातिको कुरा आउँदैन। यहाँ नेपाली नागरिक भएपछि सब नेपाली हो, हामी भाइ हो सबै। यो कामी दमाई बाहुन छेत्री, यो देशी गुरुङ मगर भन्ने, अनि यो देशी भन्ने, यो त्यो भन्ने, यो नहेरिकन एकदम देशप्रति लगनशील हुने, भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्नु नदिने त्यस्तो नेता अहिले हर्क साम्पाङज्यू धरानबाट निक्लिएछ। उहाँलाई एकदम सपोर्ट गर्नुपर्छ सबैले। आजसम्म जे भयो भयो, जानेर नजानेर, बुझेर होइन, बुझेर नबुझेर हामीले हरेक पार्टीलाई हामीले दिँदै आयौँ, हरेक पार्टीलाई हामीले समर्थन गऱ्यौँ। यहाँबाट कुनै किसिमको केही हुनेवाला छैन। त्यसले गर्दाखेरि सबैले एकदम यो अभियानलाई हाम्रो हर्क साम्पाङले जुन चलाउनु भएको छ श्रम अभियानहरू, अनि पार्टी अब अवश्य नै खोल्नुहुन्छ उहाँले, त्यो पार्टीमा एकदम समर्थन गर्नुपर्छ। हरेक पालिकाले आफ्नो आफ्नो ठाउँबाट 753 पालिकामा आफ्नो आफ्नो ठाउँबाट प्रतिनिधि एकदम सही इमान्दारी छान्नुपर्छ, छानेर जिताएर लैजानुपर्छ।
अनि अहिले सुन्नु त दाइ, अनि अहिले चाहिँ तपाईँ यहाँ किर्तिपुरमा यहाँको स्वतन्त्र मेयर, स्वतन्त्र उम्मेदवार हुनुहुन्छ मेयरको राजमान मानवज्यू होइन?
त्यहाँबाट सांसदमा पनि हजुर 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 हजुर
अनि उहाँलाई जिताउने अभियानमा तपाईँ यहाँ पनि लागिरहनु भएको छ। अनि किर्तिपुरवासीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ?
किर्तिपुरवासीहरूलाई पनि म पश्चिम नवलपरासी यति टाढोमा भए पनि म हर्क साम्पाङ उहाँ अभियानमा म गएको थिएँ। हर्क साम्पाङले यहाँ जुन हाम्रो धरानको उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङज्यूले जुन समर्थन गर्नुभएको रहेछ, उहाँको समर्थनमा म एकदम आत्मैदेखि मन पराउँछु। उहाँले समर्थन गरेको हुनाले म उहाँसँगै नै धरानबाट डाइरेक्ट यहीँ आयो, फ्लाइट मार्फत यहाँ विराटनगर एयरपोर्ट हुँदै त्यहाँबाट म काठमाडौँ एयरपोर्टमा झरेँ। हामी मेयर साहब हामी 6 जनाको ग्रुप, अनि उहाँले समर्थन गरेको हुँदैन, उहाँलाई एकदम मलाई नै मन परेको थियो र उहाँले समर्थन गरेको मान्छे जो हाम्रो राजमान मानव हुनुहुन्छ, उहाँ पनि निश्चय नै त्यस्तै नै इमान्दारी हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यसले मलाई पनि विश्वास लाग्यो र उहाँलाई एकदम यो किर्तिपुरवासीले जिताइदिनु हुन्छ भन्ने मलाई विश्वास छ।
चुनाव चिन्ह चाहिँ के रहेछ दाइ?
कीर्ति
यो हाम्रो राजमान मानव स्वतन्त्र उम्मेदवारको चुनाव चिन्ह चाहिँ के रहेछ?
बालबालिका रहेछ, बालबालिका केटाकेटी रहेछ। चुनाव चिन्ह पनि एकदम राम्रो लाग्यो।
हजुर,
यो हामी अब हाम्रो उमेर त हामी 60-65 वर्ष पुगिसक्यौँ। हामीले त अब हामीलाई त अब केही छैन, अब कति दिन बच्छ त्यो थाहा छैन। तर आउँदो पिँढीहरूलाई, आउँदो बालबच्चाहरूलाई एकदम उहाँको भविष्यको लागि सबै बाबाआमाहरूले, अभिभावकहरूले बुझिदिनु पर्यो। सही यो देशमा हाम्रो पालामा सकेछ, हाम्रै पालामा यो परिवर्तन ल्याउनु पर्थ्यो देशैभरि, हाम्रो अधिराज्यभरि।
इमान्दार मान्छेहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा हो।
प्रतिनिधित्व हुनु पर्यो, त्यही म चाहन्छु। यहाँ
बालबालिका चुनाव चिन्हमा चाहिँ भोट हाल्नुहोस् भनेर तपाईँ भन्न चाहनुहुन्छ।
बालबालिका केटाकेटी यो चिन्हमा चाहिँ हरेक बालबालिका यो उमेर पुगेको, मतदानमा यो उसमा नाम भएको, मतदानको अधिकार भएको सबैले, हरेक युवादेखि लिएर बुढाबुढी बाबाआमा सबैले, अभिभावकहरूले सबैले यो बालबालिका केटाकेटीको चिन्हमा मत हालेर हाम्रो भाइ राजमान मानवज्यूलाई जिताइदिनुहुन्छ भन्ने मलाई एकदम ठुलो आशा छ, विश्वास छ। म पनि एकदम आशा विश्वास गर्छु। म पनि आफ्नो पितृ देवताहरूलाई पनि, कुल देवताहरूलाई पनि म प्रार्थना गर्छु, अवश्य नै जित्नुहुन्छ भन्ने मलाई विश्वास छ। म त्यही भएर म खटिरहेको छु। यहाँ आएर मलाई न कुनै जरुरी थिएन। म सत्यको बाटो हिँड्नु चाहन्छु। सत्यको बाटो म अधिराज्यभरिको 753 पालिकाको मान्छे जनताहरूलाई एउटा सन्देश दिन चाहन्छु, त्यही भन्नु चाहन्छु। अरू भन्नु
ल दाजु, तपाईँलाई यति नवलपरासीबाट धरानमा 10 दिन श्रम गरेर फेरि काठमाडौँमा पनि यहाँनिर स्वतन्त्र उम्मेदवारलाई जिताउनुको लागि अभियानमा लागिरहनु भएको छ र यो हाम्रो मिडियालाई पनि तपाईँले टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज।
र तपाईँको अब यो